यो चाहिँ यो शिलाजीतको ढुङ्गा उताबाट फुटालेर लिएर आएको, लिटरली ढुङ्गा मात्रै छ है। यो लास्ट लास्ट चरण हो। राम्रो पहिला पहिला सक्यो, यो लास्ट चरण हो। एक बोरा थियो मसँग, अराउन्ड 30 किलो, लगभग 30 किलो ढुङ्गा हो यो। अब भिजाउँदा कति पर्सेन्ट बस्छ ढुङ्गाबाट त्यो चाहिँ मलाई थाहा छैन। अब यसको चाहिँ म आज उ पनि गर्छु, वेट गरेर आएको छु कति पर्सेन्ट निक्लिन्छ। पुरै बोरामा पक्लेछ क्या, अलि धेरै दिन पनि भयो नि त राखेको, पुरानो पुरै स्टक सकिसक्यो मसँग। अब यो चाहिँ लास्ट चरण। क्वालिटीमा केही उनै हुँदैन, धेरै धेरै आउने र थोरै आउने मात्रै हो। टोटल ढुङ्गा मात्रै छ क्या। अब यो तपाईँको अब धेरै पर्सेन्ट बस्ने र थोरै पर्सेन्ट बस्ने मात्रै हुन्छ। यो ढुङ्गामा हाई क्वालिटीको, अर्को अलि उमा यसमा लो क्वालिटीको भन्ने केही पनि हुँदैन। त्यसमा चाहिँ केही कमी हुँदैन। मान्छेले पकाउने तरिकामा पनि डिपेन्ड हुन्छ। डढायो भने चाहिँ यो मिनरल्सहरू वेस्ट भएर जान्छ। धेरै डढाउनु पनि हुँदैन यसलाई। लामो समय सानो हिटले पकाउनुपर्छ। 2-3 किलो बनाउन दिसभरि आगो बाल्नुपर्ने हुन्छ। यसको लागि मैले 3 जार जति, 2 जार जति पानी ल्याउँछु। यसलाई मजाले डुबाउनु पर्ने हुन्छ। यो पुरै पक्लिन्छ पानीमा। यसले चाहिँ भिजाउने काम पनि भयो। बिस्तारै यो छोड्दै जान्छ, ढुङ्गा मात्रै बाँकी रहन्छ। पानी घुलिसक्यो, शिलाजीत यसरी घुल्छ है। अनि यो यसपछि अब यो पानी सबैलाई फिल्टर गरेर ढुङ्गाबाट निक्लिँदैछ, पग्लिँदैछ। यो सबै निक्लिएर चाहिँ फिल्टर भइसक्यो भने बल्ल यो पानीलाई फेरि मजाले फिल्टर गरेर यसलाई चाहिँ हामीले मजाले आगोमा बिस्तारै लो हिटमा खियाउनु पर्ने हुन्छ। त्यसको काम चाहिँ एक हप्तासम्म मजाले भिज्न दिनु पऱ्यो। अनि फिल्टर गर्दा गर्दा एक हप्तै लाग्छ। अनि एक हप्तापछि बल्ल यसको काम रेडी हुन्छ। यसलाई चाहिँ मैले अब कभर गर्छु, केहीले अर्को बाटा लिएर कभर गर्छु यसलाई। ल, यति नै हो। अब अर्को पगालिसकेपछि, सायद पगालेको भिडियोहरू सबै छ मसँग पहिलेदेखि। यो चाहिँ कति पर्सेन्ट निक्लिन्छ भनेर चाहिँ यो डकुमेन्ट्रीको लागि होइन, आफूलाई थाहा हुन्छ कति पर्सेन्ट बस्दो रहेछ ढुङ्गाबाट भनेर हो। यति नै हो। Have a good day. Bye bye.